दिदी के गर्न बस्नु भएको यहाँ? के गर्न बस्नु भएको? के हो यो? पसल हो?
गर्नुको लागि पसल
हजुर पसल हो। के को पसल यो?
चटपटे।
चटपटे पसल हो। किन अनि यो चटपटे पसल त यस्तो त हुँदैन त पसल त, अनि यसरी भुइँमा बसी चटपटे बेचिन्छ र?
अब खोइ भाइ उदयपुरबाट आएको अनि खोइ थाहै छैन।
उदयपुरबाट आउनु भएको? किन आउनुभएको विराटनगर उदयपुरबाट?
यो उपचार गर्नको लागि किडनीको
किडनीको उपचार? कसलाई के भयो?
हस्बेन्डलाई
हजुरको हस्बेन्डलाई के भएको छ? किडनीमा समस्या छ?
किडनीमा समस्या किडनीमा आउँछ क्या
कहाँ उपचार गर्दै हुन्छ यहाँ?
त्यो खुसी हस्पिटलमा हो।
कोशी हस्पिटलमा उपचार गर्दै हुनुहुन्छ। अनि यो चटपटे बेच्न चाहिँ किन हिँड्नुभयो? उपचार गर्न पैसा नभएर हिँड्नु भएको कि के हो यो?
अब त्यस्तै त्यस्तै भयो।
उपचार गर्ने पैसा नभएर हिँड्नु भएको? उपचार खर्च कति हुन्छ र हजुरको?
उपचार खर्च पछि त्यो ब्लड त किन्नुपर्छ नि, नभए त अरू फ्री नै हुन्छ।
अरू फ्रीमा हुन्छ, ब्लडहरू किन्नु पर्यो। अनि विराटनगर कहाँ बस्नु भएको छ अहिले?
ब्लडहरू किन्नुपर्छ। विराटनगर त्यो बस स्ट्यान्ड भन्छ नि, त्यो बस
हजुर, यहाँ विराटनगरमा कोही आफन्त, कोही आफ्नो मान्छे छन् कि छैनन् त?
छैन, यहाँ कोठा लिएर बसेको,
कोठा लिएर बस्नु भएको कति भयो?
कोठा लिएर बसेको शुक्रबार शनिबार,
शुक्रबार र शनिबार भयो यहाँ बस्नु भएको।
शुक्रबार शनिबार आइबस्नु।
अनि अब उपचार गर्न आउनुभएको उहाँबाट यहाँ कोही पनि हुनुहुन्न भन्नुहुन्छ। अनि यो कोठा भाडा अनि खाना लाग्ला, खर्च लाग्ला है, त्यो पैसा कहाँबाट आउँछ? चटपटे बेचेर कमाउने?
चटपटी बेचेर कहाँ कमिन्छ र? आफन्तहरूले पठाउँछ।
चटपटे व्यापार कहिले आजबाट थाल्नु भएको हो? कति कमाउनु भयो नि आज?
त्यही 40-50 रुपियाँ कति बिक्री त भएको छैन।
40-50 रुपियाँ कमाउनु भयो। यो आजको लगानी चाहिँ कति भयो नि? यो 50 रुपियाँ कमाउनु भयो पैसा चाहिँ लगानी चाहिँ कति भयो?
लगानी त्यही
अनि श्रीमानलाई चाहिँ किडनीको समस्या भएको छ भन्नुहुन्छ, अहिले कस्तो छ अवस्था उहाँको चाहिँ?
अहिले पहिलाभन्दा धेरै सुधार हुन्छ।
अहिले सुत्दा
पहिला त भोमिट भएको थियो, अहिले छ। जस्तै त्यो पेटहरू दुख्यो है, अनि खानेकुरा केही खानु हुँदैन, अनि पानी पनि केही खानु हुँदैन, अनि त्यो पानी खाँदा नि नुन पनि कम खानु अरे, झोलिलो केही नखानु, खाना खाँदा पनि त्यो मुसो पतार हुन्छ नि त्यो जाउलो खानु क्या, अलिकति थोरै खाना खाँदा पनि खानु मन लागि लागि बस्नु अनि फेरि धेरै खाना खायो भने नि त्यो पेटमा त्यो ढुङ्गा जस्तो साह्रो साह्रो हुन्छ, सास फेर्नु धेरै गाह्रो हुने, अन्त खुट्टा सुन्निने त्यस्तो हुन्छ। अनि त्यो डायलिसिस हुन लागेपछि खुट्टाहरू धेरै सुन्निने त्यस्तो हुन्छ। अनि डायलिसिस भएपछि फेरि कम हुन्छ।
खुट्टाहरू सुनिन्छ अहिले?
अहिले खुट्टा मात्रै सुन्निरहेको छ, त्यही पनि बिस्तारै हिँड्नुहुन्छ। अहिले मैले फोन गरेर पठाएको, म त्यो
शनि मन्दिर।
शनि मन्दिरमा छु, अनि बिक्री भइँदैछ, गर्छु, त्यहाँदेखि म आउँछु भने मैले मोबाइल त ल्याएको छुइनँ है। मोबाइल एउटा छ, मोबाइल सन्चो छ, बिग्रिएछ, अनि अहिले
तपाईँको बिरामी श्रीमान अहिले रुममा एक्लै हुनुहुन्छ?
अहिले एक्लै हो, आउनुहुन्छ जानुहुन्छ।
अनि तपाईँलाई एउटा अब ठेला भइदिए चाहिँ यो चटपटे पसल अझै व्यवस्थित हुन्थ्यो होला है, अझै राम्ररी कमाउनु हुन्थ्यो होला। मागेर के गर्नु, मागेर के खानु, बरु आफ्नो परिश्रमले गरेर खान्छु, बुढोको उपचार गरेर हिँड्छु भन्नुभएको छ। यो अवस्थामा तपाईँलाई देखेँ एउटा साहसी महिला हुनुहुँदो रहेछ, निकै खुसी लाग्यो, गर्व लाग्यो, नेपाली चेली होइन।
हजुर।
तपाईँले एउटा ठेला भइदिए यो चटपटे पसललाई चाहिँ अझै व्यवस्थित गर्नुहुन्थ्यो।
व्यवस्था म गर्छु भाइ। अब जस्तै अब नयाँ ठाउँमा त बोल्नु पनि पऱ्यो होइन, भित्रको लागि है, नबोली हुँदैन नि होइन।
चिनजान कोही छैन यहाँ।
चिन्जान कोही नै छैन यहाँ चाहिँ।
तपाईँको लागि एउटा ठेलाको जोहो कसरी हुन्छ होइन, हामीले गर्छौँ, हामीले सक्ने हामी गर्छौँ। तपाईँ एउटा परिश्रम गरेर खान्छु, परिश्रम गरेर आफ्नो एउटा बिरामी बुढाको उपचार गर्छु भनेर हिँड्नु भएको छ। त्यसको लागि के हुन्छ हामीले गर्न सक्ने हाम्रो तर्फबाट हामी गर्छौँ। तपाईँको यो साहस देखेर निकै खुसी लाग्यो। तपाईँको बुढालाई पनि भोलि हामी भेट्न आउँछौँ होइन, तपाईँको रुममा, तपाईँको कहाँनिर बस्नु भएको छ।
रुममा आउनु त्यो के अरे त्यो बस स्ट्यान्ड भन्छ, बस स्ट्यान्ड भन्छ है, त्यो एउटा घर छ, त्यो मन्दिर जस्तो छ नि, हो त्यो जस्तै 3 लाख घर छ हो, त्यहाँनिर बसेको छ। पसल छ, एउटा घर बनाउँदैछ है त्यहाँ नयाँ, त्यहाँदेखि अलिकति माथि थाहा छ होला सायद तपाईँलाई नि।
अनि यहाँ कमाउने मान्छे त अरू कोही हुनुहुन्न हजुरको परिवारमा?
छैन यहाँ कोही छैन कमाउने, हामी दुईजना मात्रै हो। म नि अब बिरामी काठमाडौँबाट हस्पिटलबाट आएको, काठमाडौँमा बहिनीहरू छ छनु त, अब देउरहरू छ है। अब उनीहरू पनि आफ्नो आफ्नो जब गर्नुपर्छ, त्यही त हो नि कमाउँछ होइन।
के लाग्छ हजुरलाई? अनि हजुरले व्यवसाय गरेर यसरी यो बाटोमा चाहिँ चटपटी यो कार्टुनमा राखेर है अनि बेचेर चाहिँ म श्रीमानको उपचार गर्न सक्छु, मेरो श्रीमानलाई म निको बनाउँछु, निको बनाएर घर लान्छु भन्ने हजुरलाई लाग्छ?
लाग्छ, निको हुन्छ, निको हुन्छ होला लाग्छ दाइ।
हजुरको श्रीमान चाहिँ निको हुन्छ जस्तो हजुरलाई लाग्छ?
अँ, लाग्छ लाग्छ। अहिले त पहिलाको भन्दा पनि राम्रो भइसक्यो है। अनि मलाई पनि खुसी लाग्छ। पहिला त अब बाँच्दैन भनेर अब माया पनि मारेको थियो है, अहिले त खुसी नै लाग्छ।
अहिले उपचारमा केही सुधार हुँदैछ?
अँ, सुधार हुँदैछ।
उहाँ चाहिँ अहिले हाम्रो विराटनगरको यो शनि मन्दिरको बाटोमा चाहिँ हाइवेमा यसरी उपचारको लागि आफ्नो बिरामी भएको श्रीमानको उपचार गर्छु, म मेरो श्रीमानलाई चाहिँ निको बनाउँछु भनेर आजबाट यो चटपटे पसल जस्तो एउटा लिएर उहाँ हिँड्नु भएको छ, थाल्नु भएको छ। एउटा अन्जान ठाउँ, नयाँ सहर, आफ्नो श्रीमानलाई चाहिँ म उपचार गर्छु, निको बनाउँछु भनेर हिँड्नु भएको छ है। अब एउटा ठेला भइदिए, एउटा मेरो चाहिँ एउटा ठेला भइदिए, यो पसललाई मैले व्यवस्थित गरेर यसलाई अझै राम्रो तरिकाले अगाडि बढाएर चाहिँ म मेरो श्रीमानको उपचार गर्छु भन्ने एउटा अठोट लिएर हिँड्नुभएको छ। एउटा नेपाली चेली, नेपाली महिला, उहाँलाई गर्न सक्ने म मेरो तर्फबाट गर्छु होइन। विराटनगरमा को को हुनुहुन्छ अरू आसपासमा भएका साथीभाइहरू जति पनि सामाजिक अभियन्ताहरू हुनुहुन्छ, जति पनि सहयोगी मनहरू हुन्छ, जसलाई चाहिँ म कोही नेपालीलाई, नेपाली चेलीलाई गाह्रो परेको बेला म गर्छु र एउटा नेपालीत्व, नेपाली भावना देखाउँछु भन्ने लाग्दछ भने उहाँलाई सम्पर्क गर्नुहोला। उहाँ यता अहिले हाटखोलामा यता कता रुम लिएर बस्नु भएको छ अरे। उहाँको श्रीमान बिरामी हुनुहुन्छ, किडनीको समस्या छ उहाँको श्रीमानलाई। बिरामीको उपचार गर्नकै लागि विराटनगरमा आउनु भएको छ, यहाँ बस्नु भएको छ। हुन्छ त दिदी, तपाईँको श्रीमानको पनि छिटै रोग निको होस्, शीघ्र स्वास्थ्य लाभको कामना है।
हजुर।
हामीले गर्न सक्ने हामी गर्छौँ। तपाईँको रुममा आएर तपाईँको श्रीमानलाई भेटेर पनि हामी कुरा गर्छौँ है त।
ए ल ल ल, भोलि आउनु नि त है। मेरो नम्बर लिनु नि त।
हस् हस्, हुन्छ, म हजुरको नम्बर पनि लिन्छु। हजुरको पसल पनि एकदमै राम्रो लाग्यो है। चटपटे पनि खान्छु अहिले म तपाईँसँग किनेर है। बिरामीलाई यसरी सुताउनु हुँदैन, डसना ओछ्याउनु है मुनिबाट। अनि यहाँ सिरानी छ, तकिया पनि छ दुइटा, त्यो निकाल्नु। अहिलेको ब्ल्याङ्केट खै त, ब्ल्याङ्केट हो, त्यो ब्ल्याङ्केट पनि ओढ्नु है।
ब्ल्याङ्केट यहाँ छ।
अनि अब अरू कुराहरू त भोलि पर्सिसम्ममा एउटा ठेला कसरी के हुन्छ मैले जो गर्ने म गरिदिन्छु भनेको छु होइन, त्यो गर्नु। अनि यो ओछ्याउनु, डसना ओछ्याउनु, सिरानी लगाइदिनु, सन्चो छैन, त्यो तना मात्रै सुताउनु हुँदैन है। त्यो ब्ल्याङ्केट ओढ्नु, जाडो भयो भने राति
यो खुट्टा कहिले घटेन हौ।
खुट्टा घटेन,
नहेर्नु नि, किन उसो
सुनिन्छ। त्यो त अब यो कस्तो हुन्छ भने अलिकति किडनीको पेसेन्टलाई गाह्रो गाह्रै पनि हुन्छ क्या। अहिले सन्चो छैन, अहिले औषधि खानु पो दिउँसो,
होस् औषधि आऊ।
बिहान खाएँ, अब अहिले खानु बाँकी छ।
भोलि फेरि हस्पिटल जानुपर्ने हो।
हजुर, भोलि जानु।
खानेकुरा केही खानुभयो अहिले?
खानेकुरा अघि चामल खाएको।
हजुर, भोक लागेको छैन?
धेरै खानु त हुँदैन, पेट छाम्नु त कति साह्रो छ।
तपाईँले केही खानुभयो? पेट पनि सुन्निएको हो हजुरको?
हजुर, भोलि ए भोलि र यो खुट्टा मात्रै हो कि सुन्ने दुइटा फरक
खानेकुरो केही बनाउनु भयो अहिले?
अहिले त बनाएको छैन, अघि बनाएर खाइयो। अघि अबेला खाइयो, कति 2 बजीतिर खाएको। अब अहिले नखाने, भोलि बिहान पखाएर खानु पर्ला।
यो के भोलिको लागि चटपटे बनाउनलाई धेरै रेडी बनाउनु भएको कि क्या हो?
अघि अलि धेर काटेको थिएँ मैले।
अघि धेर काटेका दाइ त्यो प्याजहरू
अनि त्यो उब्रिएको हो।
बिग्रिन्छ भनेर ओइलाइराखेको।
यो डसना ओछ्याउनु अब है, अहिले यो डसना ल्याइदिएको छ, सिरानी ल्याइदिएको छ, ऊ त्यहाँ ब्ल्याङ्केट छ है।
हुन्छ दाइ।
यसलाई ओछ्याउनु अनि ओछ्याएर राम्रो तरिकाले राख्नु उहाँलाई। त्यस्तो केही गाह्रो साह्रो पऱ्यो भने फोन गर्नु है, सम्पर्क गर्नु। अनि अब गर्न सक्ने, मैले गर्न सक्ने प्रयास गरिरहेछ, गरिदिन्छु। अब
के यो खुट्टा झन् झन् घट्नु पनि झन् सुनेको सुनेको।
भर्खर त एकैचोटि कहाँ हुन्छ होला, पछि खाएको।
हुन्छ, त्यसो भए अहिलेलाई म निस्किन्छु है। यो डसनाहरू ओछ्याउनु अनि यो सिरानीहरू लाउनु। अनि
तपाईँ आउँछ भनेर थाहा भयो भने दाइ मैले धोका पो लगाउनु भएको।
ए होइन होइन, म भर्खर काम सकेर निस्केको हो।
ए
अनि अहिले ठ्याक्कै तपाईँले सामानहरू के के हुन्छ किनेर ल्याएर चाहिँ तपाईँको लागि अहिले दिउँसो हेरेर गएको थिएँ नि त, यो खाट मात्रै थियो, तना मात्रै, है।
हजुर।
ल राम्ररी बस्नु, केही खानु केही समस्या पऱ्यो भने फेरि फोन गर्नु है त मलाई। ल